सङ्गठित संस्था तह 5 र 4 को असोजको 3 र 4 गते हुने इक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी खरिदार नाइब सुब्बा अनि प्रदेशतर्फ सातवटै प्रदेशको अब यो 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, अर्थात् आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर अब इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 भदौको 2 गते बुधबार। आजको यस क्लासमा हजुरहरूलाई मैले यो तपाईँको चाहिँ च्याप्टर नम्बर 6 मा रहेको विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक विषय भन्ने तपाईँको चाहिँ च्याप्टर छ है। यो च्याप्टरबाट हजुरलाई मैले आजको यस क्लासमा क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। अब तपाईँहरू जतिले पनि सङ्गठित संस्था तह 4-5 को तयारी गर्दै हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ यो विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक विषय भन्ने च्याप्टरबाट है 10 मार्क्सको क्वेसन सोधिन्छ र यसभित्र पनि तपाईँले 5वटा टपिकलाई हेर्नुपर्छ। हेर्नुहोस् है, 5वटा टपिकमा रहेर हजुरले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ है। 5वटा टपिकहरू रहेका छन् तपाईँको। एउटा चाहिँ है नापका प्रणाली र इकाइ है, एकाइ तथा तिनको है व्यवहारिक प्रयोग भन्ने टपिक छ। त्यसपछि अर्को टपिक तपाईँको दैनिक जीवनमा प्रभाव पार्ने वैज्ञानिक आविष्कार र प्राविधिक विकास भन्ने टपिक छ है। अनि त्यसै गरी अर्को टपिक हेर्नुहुन्छ भने हजुरको कम्प्युटर एप्लिकेसन सूचना तथा सञ्चार प्रविधि भन्ने छ। त्यसै गरी डिजिटल सेवा आधारभूत साइबर सुरक्षा सचेतना है, त्यसै गरी तपाईँको चाहिँ डाटा प्राइभेसी है, त्यसै गरी एआई र सामाजिक सञ्जाल नैतिकता भन्ने टपिक छ। अनि त्यसपछि अर्को टपिक तपाईँको जनस्वास्थ्य रोग पोषण सरसफाई, त्यसै गरी खोप र स्वास्थ्य भन्ने टपिक र अन्तिममा तपाईँको टपिक छ सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना भन्ने टपिक छ है। तपाईँले यो 5वटा टपिक चाहिँ हेर्नुपर्छ। यो तपाईँको विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक विषय भन्ने च्याप्टर अन्तर्गत है तपाईँले 5वटा टपिकलाई हेर्नुपर्छ। यो 5वटा टपिकबाट चाहिँ हजुरलाई है 10 मार्क्सको क्वेसन सोधिने हो, हेर्नुहोस् है। र आजको यो क्लासमा चाहिँ तपाईँलाई मैले सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना भन्ने टपिकबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। यो टपिकबाट चाहिँ हजुरलाई समसामयिकका क्वेसनहरू सोध्ने हो, हेर्नुहोस् है, समसामयिकका क्वेसनहरू सोध्ने हो। र तपाईँलाई चाहिँ आजको यो क्लासमा मैले प्र्याक्टिस गराउने भनेको आइपिएल है। भर्खर तपाईँको चाहिँ आइपिएल सम्पन्न पनि भइसकेको छ है। यो तपाईँको चाहिँ यो आइपिएलबाट है क्वेसनहरू तपाईँलाई चाहिँ सोधिन सक्छ है। त्यो भएर तपाईँलाई मैले आइपिएलबाट आजको यो क्लासमा है समसामयिक अन्तर्गत रहेर आइपिएलबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल, लगभग युट्युबका विद्यार्थीहरू जोडिसक्नु भएको छ है, जोडिने क्रममा पनि हुनुहुन्छ। अब तपाईँलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान्छु है। र यदि तपाईँले चाहिँ क्लास लिन सक्नु भएको छैन, क्लास लिएर पढ्छु भन्नुहुन्छ भने है स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गर्नुहोस् है। हामीसँग क्लास भनेको र तपाईँको चाहिँ सङ्गठित संस्थाको मात्रै हुँदैन है, खरिदार नाइब सुब्बा अनि त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको तह 4-5 को क्लास हुन्छ है। यदि क्लास लिएर पढ्ने हो भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है त। ल हेर्नुहोस् त, पहिलो क्वेसनले के भन्दैछ भन्दा आइपिएल 2026 को विजेता है टिम कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। आइपिएल 2026 को विजेता टिम कुन हो भन्ने क्वेसन छ। अप्सन एमा गुजरात टाइटन्स, बीमा तपाईँको रोयल च्यालेन्जर्स बेङ्गलुरु, त्यसै गरी सीमा हेर्नुहुन्छ भने पन्जाब किङ्स, अप्सन डीमा चेन्नई सुपर किङ्स। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् है, आइपिएल 2026 को विजेता टिम कुन हो भन्ने क्वेसनले कुन रहेछ? अप्सन बी भन्नुभएको छ है, रोयल च्यालेन्जर्स बेङ्गलुरु है, आरसिबी भन्छ होइन, रोयल च्यालेन्जर्स बेङ्गलुरु है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर हजुरको 2मा। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा आइपिएल 2026 को उपविजेता टिम कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। आइपिएल 2026 को है उपविजेता टिम कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा राजस्थान रोयल्स, बीमा तपाईँको सनराइज हैदराबाद, त्यसै गरी सीमा गुजरात टाइटन्स, अप्सन डीमा मुम्बई इन्डियन्स है। विजेता थाहा पाइसक्नुभयो होइन, आइपिएल 2026 को विजेता भनेपछि आरसिबी है, रोयल च्यालेन्जर्स बेङ्गलुरु हो भने उपविजेता कुन होला ल भनिदिनुहोस्।
उपविजेता कुन होला? अप्सन सी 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 भन्दै हुनुहुन्छ, गुजरात टाइटन्स है, गुजरात टाइटन्स। ल, Gujarat Titans option number C भन्दै हुनुहुन्छ। ल, त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नु होला है, राम्रोसँग हेर्नु होला। 3 नम्बरमा हेर्नुहोस् त, क्वेसन नम्बर 3 ले के भन्दैछ भन्दा आइपिएल 2026 को फाइनलमा आरसिबीले कुन टिमलाई पराजित गरेको थियो भनेर क्वेसनले सोध्यो। हेर्नुहोस् है, आइपिएल 2026 को फाइनलमा चाहिँ आरसिबीले कुन टिमलाई पराजित गरेको थियो, कुन टिमलाई चाहिँ हराएको थियो भन्ने क्वेसन छ। अप्सन एमा राजस्थान रोयल्स, बीमा हेर्नुहुन्छ भने सनराइज हैदराबाद, त्यसै गरी सीमा मुम्बई इन्डियन्स, अप्सन डीमा गुजरात टाइटन्स। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको एन्सर? यसरी क्वेसन सोधिन सक्छ है, यसरी पनि क्वेसन सोधिन सक्छ, ख्याल गर्नु होला है। यसरी पनि क्वेसन सोधिन सक्छ, हेर्नुहोस्, ख्याल गर्नु होला है। ल, के भन्नु भएको छ? अप्सन डी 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 भन्दै हुनुहुन्छ, धेरैजनाले मिलाउनु भएको छ है। गुजरात टाइटन्स भनेका धेरैजनाले मिलाउनु भएको छ, हेर्नुहोस् है, धेरैजनाले मिलाउनु भएको छ। त्यसै गरी अर्को क्वेसन हेर्नु होला, तपाईँलाई मैले अर्को क्वेसन है राखिदिएको छु। 4मा हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्यो भन्दा आइपिएल 2026 को फाइनलमा है आरसिबीले कति विकेटले चाहिँ विजय प्राप्त गरेको थियो भन्ने क्वेसन हेर्नुहोस् है। आइपिएल 2026 को फाइनलमा चाहिँ आरसिबीले है गुजरात टाइटन्सलाई हराएको थियो, कति विकेटले चाहिँ हरायो त भन्ने क्वेसन है। 3 विकेट, 4 विकेट, 5 विकेट, 6 विकेट, कति होला ल भनिदिनुहोस्। फटाफट मिलाउनुहोस् है, फटाफट प्र्याक्टिस गर्नुपर्छ है, टाइम छैन। हेर्नुहोस्, तपाईँको त्यही 20-25 मिनटको मात्रै हुन्छ युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने समय भनेको है। फटाफट प्र्याक्टिस गर्नुहोस्। ल, अप्सन सी भन्नुभएको छ 5 विकेट है, 5 विकेट, 5 विकेट, 5 विकेट, ल 5 विकेट है त। त्यसपछि क्वेसन नम्बर 5 मा हेर्नु होला, आइपिएल 2026 कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भन्ने क्वेसनले है। आइपिएल 2026 कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो? अप्सन ए सन् 2026 मार्च 25 देखि है मे 25, त्यसै गरी 26 मार्च तपाईँको 28 देखि मे 31, त्यसै गरी तपाईँको 2026 अप्रिल 1 देखि मे 31, त्यसै गरी 2026 मार्च 28 देखि जुन 1। भन्नुहोस् के हुन सक्ला यस क्वेसनको एन्सर? यस क्वेसनको एन्सर के हुन सक्ला? ल सबैजनाले फटाफट मिलाउने कोसिस गर्नुहोस् त हजुर। ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, सबैजनाले मिलाउने कोसिस गर्नुहोला। अप्सन बी भन्नुभएको छ है, अप्सन बी भन्नुभएको छ सन् 2026 मार्च 28 देखि है मे 31 सम्म हो, मार्च 28 देखि मे 31 सम्म चाहिँ भएको थियो है, मे 31 सम्म चाहिँ भएको थियो। ल त्यसपछि क्वेसन नम्बर 6 मा हेर्नुहोस्, आइपिएल 2026 मा कतिवटा टिम सहभागी थिए भन्ने क्वेसनले है। आइपिएल 2026 मा चाहिँ कतिवटा टिम सहभागी थिए? 10 टिम, 11 टिम, 12 टिम, त्यसै गरी 13 टिम है। आइपिएल 2026 मा चाहिँ कतिवटा टिम सहभागी थिए? ल यसलाई पनि सबैजनाले मिलाउनु होला है, यसलाई पनि सबैजनाले मिलाउनुहोस् त। ल कतिवटा टिम सहभागी थिए? 10वटा है, 10वटा टिम सहभागी थिए है, 10वटा टिम सहभागी थिए। अब मिस्टेक गरेकाले चाहिँ सच्याउनु होला है, सच्याउनु होला। एकछिनपछि मैले रेकर्डेड राखिदिन्छु युट्युबमा है, टिकटकतिर फेसबुकतिर हुन्छ, तपाईँले गएर बिगारेका क्वेसनहरूलाई सच्याएर हेर्नु होला है। ल 7 मा हेर्नुहोस् त, आइपिएल 2026 मा जम्मा कति खेल भएका थिए भन्ने क्वेसनले है। आइपिएल 2026 मा जम्मा कतिवटा खेल भएको थियो? 77, 72, 74, 76, कतिवटा खेल भएको थियो ल भन्नुहोस्। आइपिएल 2026 मा है जम्मा कतिवटा खेल भएको थियो? जम्मा कतिवटा खेल भएको थियो ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। ल मिलाउनु पर्छ है, मिलाउनु पर्छ, सोधिदिन्छ हेर्नुहोस्, खेलकुदबाट क्वेसन सोधेकै हुन्छ है, एउटा दुईवटा क्वेसन अनिवार्य हो खेलकुदबाट, बुझ्नुभयो नि? खेलकुदबाट एउटा दुईवटा क्वेसन अनिवार्य हो। 74वटा भन्दै हुनुहुन्छ है। आइपिएल 2026 मा चाहिँ जम्मा तपाईँको 74 खेल भएका थिए हेर्नुहोस् है, 74 चाहिँ है, 74वटा खेल भएका थिए। ल अब 8 मा हेर्नुहोस्, है। आइपिएल 2026 कतिौँ संस्करण हो भन्ने क्वेसनले। आइपिएल 2026 कतिौँ संस्करण हो? 18, 19, 20, 21। आइपिएल 2026 कतिौँ संस्करण होला है? आइपिएल 2026 कतिौँ संस्करण होला? ल यसलाई पनि मिलाउनुहोस् ल, ल फटाफट मिलाउनुहोस्, सबैले मिलाउनुहुन्छ है, कोसिस गर्ने है, आउँदैन भने पनि गेस गर्नु होला, मिल्न सक्छ हेर्नुहोस् है, मिल्न सक्छ है, मिल्न सक्छ। धेरैले सेल्फ स्टडी गर्दै हुनुहुन्छ है, तपाईँहरूलाई सहज होला भनेर मैले यसरी तपाईँलाई प्र्याक्टिस गराइदिएको छु हेर्नुहोस् है। ल भन्नुहोस् त, आइपिएल 2026 कतिौँ संस्करण हो? कतिौँ संस्करण? 19औँ संस्करण हो क्या है, 19औँ संस्करण हो। हेर्नुहोस् आइपिएल 2026 भनेपछि 19औँ संस्करण है, 19औँ संस्करण। त्यसपछि 9 मा हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भन्दैछ हेर्नुहोस् है। आइपिएल 2026 को है फाइनल खेल कहिले भएको थियो भन्ने क्वेसनले। आइपिएल 2026 को फाइनल खेल कहिले भएको थियो? अप्सन ए सन् 2026 मे 28, मे 30, मे 31, जुन 1। आइपिएल 2026 को फाइनल खेल कहिले भएको थियो? आइपिएल 2026 को फाइनल खेल कहिले भएको थियो है? आइपिएल 2026 को फाइनल खेल कहिले भएको थियो? ल भनिदिनुस्, आइपिएल 2026 को फाइनल खेल कहिले भएको थियो? कहिले भएको थियो? ल भन्नुहोस् त। अप्सन सी भन्दै हुनुहुन्छ सन् 2026 मे 31 मा है। सन् 2026 मे 31 मा चाहिँ आइपिएल 2026 को फाइनल खेल भएको थियो है। ल त्यसपछि क्वेसन नम्बर 10 मा हेर्नु होला है। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने आइपिएल 2026 को फाइनल खेल है, फाइनल खेल कहाँ भएको थियो भन्ने क्वेसनले है। आइपिएल 2026 को फाइनल कहाँ भएको थियो? ल भन्नुहोस् त, आइपिएल 2026 को फाइनल खेल कहाँ भएको थियो? ल सबैले फटाफट मिलाउनुहोस्। आइपिएल 2026 को फाइनल खेल कहाँ भएको थियो है? आइपिएल 2026 को फाइनल खेल कहाँ भएको थियो भनेको छ है क्वेसनले। ल भन्नुहोस् त, आइपिएल 2026 को फाइनल खेल कहाँ भएको रहेछ? नरेन्द्र मोदी रङ्गशालामा है, नरेन्द्र मोदी रङ्गशालामा, नरेन्द्र मोदी रङ्गशालामा है। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ हेर्नुहोस् त, आइपिएल 2025 को विजेता टिम कुन थियो भन्ने क्वेसनले है। आइपिएल 2025 को विजेता टिम कुन थियो भन्ने क्वेसनले है। ल आइपिएल 2025 भनिरहेछ है, 25 को चाहिँ विजेता टिम कुन होला? आरसिबी, सिएसके है, पन्जाब किङ्स, त्यसै गरी गुजरात टाइटन्स। ल भन्नुहोस् त, आइपिएल 2025 को चाहिँ है विजेता टिम कुन थियो? 2025 को विजेता टिम है, आइपिएल 2025 को विजेता टिम कुन रहेछ? कुन रहेछ? आरसिबी नै हो है। आइपिएल 2025 को पनि विजेता टिम भनेपछि तपाईँको आरसिबी नै हो, 2026 को पनि आरसिबी नै हो हेर्नुहोस् है। ल त्यसपछि 12 मा हेर्नुहोस्, आइपिएल 2025 को उपाधि है, उपाधि भन्छु, उपविजेता टिम कुन थियो भन्ने क्वेसनले। आइपिएल 2025 को उपविजेता है टिम कुन थियो भन्ने क्वेसन छ है। ल भन्नुहोस् त, आइपिएल 2025 को उपविजेता टिम कुन थियो? कुन थियो? ल भन्नुहोस् है। आइपिएल 2025 को उपविजेता टिम कुन थियो? यदि तपाईँले चाहिँ क्लास लिएर पढ्छु भन्नुहुन्छ भने हजुरले 97 67 95 0855 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला क्लासको लागि है। तपाईँले अहिले 2083 को लागि तयारी गरे पनि हुन्छ, 84 को लागि तयारी गर्छु भन्नुहुन्छ भने पनि यही नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोस् है। तब तपाईँको चाहिँ प्रिटेस्टको फर्म चाहिँ 84 वैशाखमा खुल्छ है। ल भन्नुहोस् त, आइपिएल 2025 को उपविजेता टिम कुन रहेछ? कुन रहेछ? पन्जाब किङ्स हो, पन्जाब किङ्स है, पन्जाब किङ्स। ल पन्जाब किङ्स। त्यसै गरी क्वेसन नम्बर 13 मा हेर्नुहोस्, आइपिएल 2026 मा सर्वाधिक रन बनाउने खेलाडी को हुन् भन्ने क्वेसनले। आइपिएल 2026 मा चाहिँ सर्वाधिक सबैभन्दा धेरै रन बनाउने खेलाडी को हुन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने साई सुदर्शन, बीमा सन्जु स्यामसन, सीमा विराट कोहली, अप्सन डीमा वैभव सूर्यवंशी। ल भन्नुहोस्, ल सबैजनाले भनिदिनुहोस् त। ल आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी को हुन् भन्ने क्वेसन है। आइपिएल 2026 को है 26मा चाहिँ रन बनाउने, सर्वाधिक रन बनाउने खेलाडी को रहेछन्? आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी भनेपछि वैभव सूर्यवंशी है, वैभव सूर्यवंशी। ल वैभव सूर्यवंशी। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस् है, क्वेसन नम्बर 14मा हेर्नु होला है। क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्दा आइपिएल 2026मा वैभव सूर्यवंशीले कति रन बनाएका थिए भन्ने क्वेसन। यो तपाईँको आइपिएलसँग सम्बन्धित मात्रै छ है आज तपाईँको सबै क्वेसनहरू। आइपिएल 2026मा है वैभव सूर्यवंशीले कति रन बनाएका थिए? आइपिएल सुरु तपाईँको चाहिँ 2026मा है, आइपिएल 2026मा सबैभन्दा धेरै रन बनाउने भनेपछि तपाईँको चाहिँ वैभव सूर्यवंशी हुन् होइन, वैभव सूर्यवंशी हुन्। तपाईँको चाहिँ यो ओरेन्ज क्याप पनि जितेका थिए है, ओरेन्ज क्याप पनि जितेका थिए भने है वैभव सूर्यवंशीले चाहिँ कति रन बनाए त भन्ने क्वेसन। कति रन बनाए ल भन्नुहोस् त? 726 रन, 756 रन, 776 रन, 796 रन, कति होला है? कति होला भन्नुहोस् त? कति होला? 726 रन हो, 726 रन है, 726 रन, 726 रन। ल त्यसपछि अब क्वेसन नम्बर 15मा हेर्नुहोस्, आइपिएल 2026मा ओरेन्ज क्याप कसले जितेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। आइपिएल 2026मा चाहिँ ओरेन्ज क्याप कसले जितेका थिए? ल भनिदिनुहोस्, आइपिएल 2026मा ओरेन्ज क्याप कसले जितेका थिए? इम्पोर्टेन्ट छ है, सोधिन सक्छ। हेर्नुहोस्, आइपिएल 2026मा ओरेन्ज क्याप कसले जितेका थिए? धेरै रन बनाउने व्यक्तिले पाउँछ। हेर्नुहोस्, ओरेन्ज क्याप भनेपछि ओरेन्ज क्याप धेरै रन बनाउने व्यक्तिले पाउँछ है। अनि तपाईँको चाहिँ आइपिएल 2026मा ओरेन्ज क्याप कसले जितेको थियो? कसले भन्नुहोस् त? वैभव सूर्यवंशी हो, वैभव सूर्यवंशीले है, वैभव सूर्यवंशीले है, वैभव सूर्यवंशीले। ल वैभव सूर्यवंशीले। त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस्, आइपिएल 2026मा सर्वाधिक विकेट लिने खेलाडी को हुन् भन्छ क्वेसनले है। आइपिएल 2026मा सर्वाधिक विकेट लिने खेलाडी को हुन् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने हजुरको है कगिसो रबाडा है, रबाडा। त्यसै गरी बीमा तपाईँको जसप्रीत बुमराह, सीमा मोहम्मद है सिराज, अप्सन डीमा कुलदीप यादव। ल भनिदिनुहोस् के हुन सक्ला यस क्वेसनको एन्सर? ल भनिदिनुहोस् त, सोधिन सक्छ, ख्याल गर्नु होला है। क्वेसन भनेपछि तपाईँको चाहिँ नसोध्ने सोध्ने भन्ने हुन्न, सबै पढ्नुपर्छ। हेर्नुहोस् है, क्वेसन भनेपछि सबै पढ्नुपर्छ, खेलकुदबाट तपाईँलाई सोधिन सक्छ है, जान्नु पर्यो। ल भन्नुहोस् त, आइपिएल 2026मा सर्वाधिक विकेट लिने खेलाडी को होलान्? सर्वाधिक विकेट लिने खेलाडी को रहेछन्? कगिसो रबाडा है, कगिसो रबाडा, कगिसो रबाडा है। ल अप्सन ए भनेका धेरैजनाले मिलाउनु भएको छ। त्यसपछि 17मा हेर्नु होला, क्वेसन नम्बर 17ले के भन्दैछ भन्दा हजुरको आइपिएल 2026मा कगिसो रबाडाले कति विकेट लिएका थिए भन्ने क्वेसन हेर्नुहोस् है। आइपिएल 2026मा चाहिँ है कगिसो रबाडाले कति विकेट लिएका थिए? 27 विकेट, 28 विकेट, 29 विकेट, 30 विकेट, कति होला? ल भन्नुहोस्, आइपिएल 2026मा चाहिँ है कगिसो रबाडाले कति विकेट लिएका थिए? कति विकेट भन्नुहोस् त, कति विकेट होला? कति विकेट? 29 विकेट लिएका थिए हैन, 29 विकेट लिएका थिए है, 29 विकेट लिएका थिए, 29 विकेट लिएका थिए। ल त्यसपछि क्वेसन नम्बर 18मा हेर्नुहोस्, क्वेसन नम्बर 18मा है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 18ले के भन्यो भन्दा आइपिएल 2026मा चाहिँ पर्पल क्याप है कसले जितेका थिए भन्यो क्वेसनले है। ल भनिदिनुहोस्, आइपिएल 2026मा है पर्पल क्याप चाहिँ कसले जितेका थिए त है? Kagiso Rabada, Vaibhav Suryavanshi, Sai Sudharsan, option डीमा सन्जु स्यामसन। भनिदिनुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर है। ल भन्नुहोस् त, ल सबैजनाले भन्नुहोस्, ल मिलाउनुहोस् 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 मिलाउनुहोस्, ल यसलाई पनि मिलाउनुहोस् हजुर, यसलाई पनि मिलाउनुहोस्। ल आइपिएल 2026 मा है पर्पल क्याप कसले जितेका थिए? पर्पल क्याप कसले जितेका थिए? ल भनिदिनुहोस्, ल भनिदिनुहोस्, सोध्न सक्छ है, ख्याल गर्नु होला। कगिसो रबाडाले हैन, कगिसो रबाडाले है, कगिसो रबाडाले। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 19 मा है, आइपिएल 2026 मा सर्वाधिक अर्धशतक बनाउने खेलाडी को हुन् भन्ने क्वेसन हेर्नुहोस् है। आइपिएल 2026 मा चाहिँ सर्वाधिक सबैभन्दा धेरै अर्धशतक बनाउने है, अर्धशतक बनाउने खेलाडी को हुन् भन्ने क्वेसन छ है। अप्सन एमा हेर्नुहुन्छ भने साई सुदर्शन, पढ्नु होला है यिन क्वेसनहरूलाई। त्यसपछि बीमा हेर्नुहुन्छ भने सन्जु स्यामसन, सीमा तपाईँको वैभव सूर्यवंशी, अप्सन डीमा हजुरको विराट कोहली। ल भनिदिनुहोस् त, पढ्नु पर्यो है, राम्रोसँग पढ्नु पर्यो। हेर्नुहोस् यो प्रिटेस्टमा फेल हुनुभयो भने तपाईँले 106वटा भन्दा 100 भन्दा बढी है सार्वजनिक हैन तपाईँको चाहिँ सङ्गठित संस्थाहरू छन् है, नेपाल सरकारको स्वामित्वमा रहेका संस्थानहरू छन्, यसको तपाईँले है तिनीहरूको चाहिँ तपाईँले मेन एक्जाम दिन पाउनुहुन्न हेर्नुहोस् है, सङ्गठित संस्थामा फेल हुनुभयो भने, बुझ्नुभयो नि। ल भन्नुहोस् त, आइपिएल 2026 मा चाहिँ सर्वाधिक अर्धशतक बनाउने खेलाडी को रहेछन्? सर्वाधिक अर्धशतक बनाउने खेलाडी है, ल को रहेछन्, को रहेछन् भन्नुहोस् त। अप्सन ए भन्नुभएको छ साई सुदर्शन है, साई सुदर्शन अर्धशतक बनाउने खेलाडी है, सबैभन्दा धेरै अर्धशतक बनाउने खेलाडी भनेपछि साई सुदर्शन। त्यसपछि क्वेसन नम्बर 20 मा हेर्नुहोस्, आइपिएल 2026 मा साई सुदर्शनले कति अर्धशतक बनाएका थिए भन्छ क्वेसनले है। आइपिएल 2026 मा चाहिँ साई सुदर्शनले कति अर्धशतक बनाएका थिए? 5, 6, 7 र 8। कति पटक होला, कति पटक ल भन्नुहोस् त है। आइपिएल 2026 मा चाहिँ सबैभन्दा धेरै अर्धशतक बनाउने खेलाडी साई सुदर्शन हुन् है। साई सुदर्शनले चाहिँ कति पटक अर्धशतक बनाएका थिए त? कति पटक भन्नुहोस् त, कति पटक, कति पटक होला, कति पटक? अप्सन सी भन्दै हुनुहुन्छ, अप्सन सी हो र 7 हो र 8 पटक है, 8 पटक हेर्नुहोस् है, 8 पटक, 7 पटक होइन, 8 पटक है, 8 पटक। ल त्यसपछि क्वेसन नम्बर 21 मा हेर्नुहोस् त, आइपिएल 2026 मा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भन्ने क्वेसनले है। आइपिएल 2026 मा चाहिँ सबैभन्दा धेरै शतक बनाउने खेलाडी को होला? अप्सन एमा साई सुदर्शन, बीमा तपाईँको सन्जु स्यामसन, सीमा वैभव सूर्यवंशी, अप्सन डीमा विराट कोहली। ल भनिदिनुहोस् है, आइपिएल 2026 मा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भन्ने क्वेसनले है। पढ्न जान्नुपर्छ क्या, के कस्ता क्वेसनहरू पढ्ने, कसलाई बढी फोकस गर्ने, कसलाई कम फोकस गर्ने, त्यो जान्नुपर्छ। हेर्नुहोस् हावातालमा परेर हुँदैन है, हावातालमा परेर हुँदैन। हेर्नुहोस् खेलकुदबाट एउटा क्वेसन वा दुईवटा क्वेसन त परेकै हुन्छ, 4 मार्क्सको क्वेसन त पर्छ पर्छ, त्यो भएर खेलकुदलाई फोकस गर्नुपर्छ है। 4 मार्क्स खेलकुदबाटै आउँछ हेर्नुहोस्, बुझ्नुभयो नि। ल भन्नुहोस् त, सबैभन्दा तपाईँको चाहिँ धेरै तपाईँको शतक बनाउने खेलाडी को रहेछन्? सबैभन्दा धेरै शतक बनाउने खेलाडी सन्जु स्यामसन हुन्, सन्जु स्यामसन है, सन्जु स्यामसन, सन्जु स्यामसन। ल यति भयो तपाईँको क्लास है, तपाईँलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ। यिनी क्वेसनलाई चाहिँ हजुरले राम्रोसँग पढ्नु होला। अब तपाईँलाई डिटेलली प्र्याक्टिस गराउन खोज्या हो है, अब डिटेलली प्र्याक्टिस गराउन खोज्या हो। अब डिटेलली पढ्ने हो भने क्लासै लिएर पढ्नु होला है। अहिले सकिन्न भने अब तपाईँले 84 को लागि है, 84 को लागि तयारी गर्न सक्नुहुनेछ। 97 है 67 95 0 855 है, यो चाहिँ अफिसियल नम्बर हो हेर्नुहोस् है, यो अफिसियल नम्बर हो। हजुरले क्लास लिने हो भने यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोला है, खरिदार नाइब सुब्बा। त्यसै गरी प्रदेशतर्फ 7वटै प्रदेशको क्लास हुन्छ अनि सङ्गठित संस्था क्लास वर्षैभरि चल्छ। अब तपाईँको यो प्रिटेस्ट सकियो भने तपाईँको वैशाखमा आउँछ है, प्रिटेस्टको फर्म चाहिँ वैशाखमा खुल्छ, वर्षमा 2 पटक खुल्ने भनेको छ है। लोकसेवाले चाहिँ तपाईँको यो सङ्गठित संस्था प्रिटेस्टको फर्म चाहिँ वर्षमा 2 पटक खुल्ने भनेको छ। अब यो प्रिटेस्टको इक्जाम सकियो भने तपाईँको चाहिँ वैशाखमा खुल्छ, त्यसको लागि तयारी गर्छु सर भन्नुहुन्छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। खरिदारको तयारी गर्छु सर भन्नुहुन्छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। अनि त्यसै गरी तपाईँको चाहिँ नाइब सुब्बाको तयारी गर्छु सर भन्नुहुन्छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र प्रदेशतर्फ 7वटै प्रदेशको तह 4-5 को तयारी गर्छु सर भन्नुहुन्छ भने पनि यही नम्बरमा हजुरले कन्ट्याक्ट गरेर बुझ्नुहोला भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।